म मेदनी दङ्गाल, शिव शताक्षी, वडा नम्बर 9, झापा। हाम्रो देश यसै पनि कृषि प्रधान देश। यहाँका अधिकांश जनताहरू कृषिमा निर्भर छन्। अनि यहाँका अधिकांश युवाहरू विदेश पलायन भएका छन्। एउटा बाटो नपाएर पनि पलायन भएको मैले पाएँ है। अनि म आफूले आएर आफ्नै ठाउँमा आफ्नै गाउँमा यो कृषि गर्दाखेरि उदाहरणीय काम हुन सक्ला भन्ने ठाने र कैयौँ यहाँका बेरोजगार युवाहरू पनि मैले रोजगार पनि दिएको छु। त्यसैले यो एउटा प्रेरणाको स्रोत पनि बन्न सक्छ भन्ने सोच बनाएर र अर्को कुरा सरकारले पनि कृषिलाई अत्यन्तै प्रोत्साहन गरेर कृषिका कार्यक्रमहरू, सहुलियतका लोनहरू, ऋणहरू प्रदान गरे हुनाले गर्दाखेरि यो कृषि नै उत्तम हुन्छ भन्ने ठानेर कृषि व्यवसाय अपनाएँ मैले। जीवन चाहेको कुराहरू प्राप्ति र त्यो चिजहरूसँग रमाउनु नै जीवन हो जस्तो लाग्छ। सबै मान्छेका एउटै किसिमका चाहनाहरू हुँदैनन्, फरक फरक चाहनाहरू हुन्छन्। त्यो चाहनाहरू जतिखेर पूर्ण हुन्छ नि त्यतिखेर जीवन सार्थक भयो जस्तो अनुभव हुन्छ मलाई चाहिँ। प्रेम एउटा इज्जत हो जस्तो लाग्छ, सत्कार हो जस्तो लाग्छ, अनुशासन हो जस्तो लाग्छ। थुप्रै छन् सर। यो पञ्चायतकालीन अवस्थाहरूमा हामी कम्युनिस्ट आन्दोलनमा लागेको बेला थुप्रै क्षण थोरै थोरै ऊहरूले चाहिँ बाँच्न सफल भइरहेछ। अनि एकातिर पञ्चायत व्यवस्था थियो, अर्कातिर हामी त्यो पञ्चायत व्यवस्थालाई समाप्त गरेर देशमा बहुदलीय प्रजातन्त्र चाहिँ स्थापना गर्नका निम्ति हिँडेका थियौँ। त्यो हिँड्ने क्रममा हाम्रो बाटोहरू सहज थिएनन्, गाउँमा बाटो हिँड्न पाइँदैन थियो, रोड सडकमा बाटो हिँड्न पाइँदैन थियो। भागेर जङ्गलको बाटो, खेत गराएको बाटो, होलीको बाटो यसरी भागेर हिँड्ने क्रममा कैयौँ पटक जम्काभेट, एक शत्रु ठान्थ्यौँ हामी पञ्चायत व्यवस्थाका पिछलग्गुहरू भन्थ्यौँ त्यतिखेर, प्रहरी प्रशासनहरू सबैलाई। त्यस्ताहरूका बिचमा भागेर हिँड्नुपर्दा कैयौँ त्यस्ता खालका क्षणहरू छन्। मैले विदेश जानुभन्दा नै अगाडि ब्याचलर्स सिधाएको थिएँ। त्यस पछाडि विदेशबाट फर्केर आएर मास्टर्स पनि सिध्याएँ मैले त्रिचन्द्र कलेजबाट। उत्तरार्धमा एउटा एज कटेपछि मैले आफ्नै ठाउँमा आफ्नै गाउँमा म आफैले केही गर्छु भन्ने सोच बनाएको नै थिएँ होइन। त्यही अनुरूप गाउँ फर्केको हुँ। र यो कृषि चाहिँ अब एउटा व्यवसाय, केही न केही व्यवसाय बेगर मान्छे सेवा गर्न पनि असमर्थ भइन्छ। त्यसैले यो कृषिलाई चाहिँ मैले सौखीको रूपमा र पेसाको रूपमा अपनाएको हो खासमा। विदेशिनुको कारण चाहिँ एउटा अलिकति त रहर पनि हुन्छ, अलिकति बाध्यता पनि हुन्छ, त्यस्ता कारणहरू थिए विदेशिनु। र विदेशिनु पनि एउटा निश्चित समयसम्म विदेशिन्छु, विदेशमा बस्छु भन्ने थियो मलाई। र त्यो मेरो निश्चित एउटा समय पुरा भएपछि म यता फर्केको खासमा। यो फार्मलाई मैले अहिले 3 बिघाबाट सुरु गरेको छु। यसलाई मैले 10 बिघा बनाउने र कम्तीमा पनि यहाँ 25-30 जना चाहिँ रोजगारको सृजना गर्ने सोच बनाएको छु यसलाई। त्यस्तो रोएकै त छैन, तर अब कुनै बेला आफूले सोचेको कामहरू पुरा नहुँदाखेरि दुखित हुने कुरा चाहिँ छँदैछ, तर रोएकै चाहिँ मलाई त्यस्तो सम्झना छैन। यो हाम्रो कर्तव्य हो वास्तवमा, यो सौखले गरिँदैन सामाजिक कार्य भनेको कर्तव्य ठान्नुपर्छ। मान्छेहरू जन्मिसकेपछि आफ्नो ठाउँको लागि, आफ्नो गाउँको लागि, समाजको लागि, देशको लागि केही न केही गरौँ भन्ने सबैले सोच्नुपर्छ। त्यही अनुरूप मैले आफ्नो कर्तव्य ठानेर मैले यो सामाजिक सेवाप्रति चाहिँ म अहिले जुन खालको सेवा गरिरहेको छु त्यो सम्झेर हो, मेरो कर्तव्य सम्झेर हो। म आफूसँग जे छ त्योद्वारा मैले आफ्नो ठाउँलाई, आफ्नो गाउँलाई सेवा दिने वचन पनि दिएको छु। कति यहाँ मसँग भएको साधन भनेको एउटा गाडी छ मसँग अहिले। मेरो गाडीलाई चाहिँ 24 आवर्स एम्बुलेन्सको रूपमा म प्रयोग गर्न तयार छु। तपाईँहरूले खबर गर्नुहोस्, राति हुन्छ, दिउँसो हुन्छ, जतिखेर हुन्छ, जतिखेर असहज पर्छ त्यतिखेर मलाई खबर गर्नुहोस्, म त्यसको लागि तयार छु भनेर मैले घोषणा गरेको छु। तपाईँहरूको कार्यक्रमबाट यदि मिल्छ भने केही कुरा राखिदिनुहोस् भन्न चाहन्छु भने यो सरकारले एउटा नीति ल्याएको छ कि कृषकहरूलाई प्रोत्साहन गर्ने, सहुलियतमा ऋणहरू प्रदान गर्ने बैङ्कहरूको तर्फबाट भन्ने छ। तर बैङ्कहरूले के गर्छन् भने आउँछन्, आएर विभिन्न किसिमका बहानाहरू बनाउने गर्छन्। जस्तो कृषि व्यवसाय स्वभावैले खोलाका किनारहरू, खाली जग्गाहरूलाई प्रयोग गरेर चाहिँ हामीले त्यो कृषिहरू अपनाएका हुन्छौँ, त्यहाँ कृषि गरिराखेका हुन्छौँ। तर त्यतिखेर के भनिदिन्छन् ब्याङ्कहरूले भने यो चाहिँ खोलाको धार भयो, किनार भयो, यहाँ यति किलोमिटर पर हुनुपर्छ। अनि मात्रै उनीहरू सुरक्षित हुन चाहन्छन्। र त्यसलाई चाहिँ के गर्नु पर्यो सरकारले भने बैङ्कहरूलाई उनीहरूले एस्युरेन्स दिनु पर्यो कि ग्यारेन्टी गरिदिनु पर्यो। कुनै पनि बखत कृषकहरू डुबे, कृषकहरूको जुन उनीहरूले गरेको व्यवसायहरू फस्टाएन भने त्यतिखेर चाहिँ सरकारले ग्यारेन्टी गरिदिनु पर्यो कि बैङ्कहरूलाई। त्यो कारणले गर्दा बैङ्कहरूले बिना हिचकिचाहट उनीहरूले ऋण प्रदान गरिदिएदेखि कृषकहरूले अझ उनीहरूका जुन कृषि कार्यक्रमहरू सहज ढङ्गले अगाडि बढाउन सक्ने थिए भन्ने चाहिँ मलाई यो एउटा माग छ तपाईँहरूको कार्यक्रमबाट यदि सम्भव हुन्छ भने।